होला। काठमाडौँमा त छैन। अब हामी काठमाडौँ धेरै राम्रो ठाउँ हो, बस्ने ठाउँ, ग्रोथ गर्ने ठाउँ, राम्रो ठाउँ छ। बाहिरतिरको ठाउँ चाहिँ काठमाडौँभन्दा बाहिर सम्भावनाहरू कम छ। छनौट भनेको के हो? सिलेक्सन भन्नाले के बुझ्नु? ल टिपाउँ ल, सिलेक्सन अलिकति फास्ट टिपाउँ ल। सिलेक्सन भनेको यो चाहिँ जति पनि भर्ना भएको छ त्यो भर्ना भएको एप्लिकेन्ट्सबाट एकदम सबैभन्दा चाहिँ मोस्ट एप्रोप्रिएट होइन, सबभन्दा उत्कृष्ट best and best candidate चाहिँ चुज गर्ने काम हो भनेर बुझ्न सकिन्छ है। सिलेक्सन भन्ने बित्तिकै सिलेक्सन is the process नै हो, प्रोसेस अफ चुजिङ है। हामीले दाइ चुजिङ पिपुल अर एप्लिकेन्ट भन्दा नि हुन्छ। अलिकति त्यसमा मसी हाल्नु न, थोरै मसी हाल्नु न। त्यसमा त Selection is the process of choosing people by obtaining and assessing विभिन्न चाहिँ सूचनाहरूलाई प्राप्ति गरेर त्यो सूचनाको बारेमा मूल्याङ्कन गर्ने, त्यो सूचनालाई मूल्याङ्कन गर्छ, मूल्याङ्कनको आधारमा about the applicants, right? About the applicant. आवेदकको आवश्यक पर्ने सम्पूर्ण सूचनाहरू प्राप्त गर्ने। अब के को लागि भन्दा with the view to, होइन, view to matching this with job, ठिक छ, with the view to matching this with job requirement. ल्याउनु म खोलिदिन्छु, ल्याउनु, त्यो होइन उल्टा भयो, एकैछिन खोलौँ ल, राम्रो छ यो, ल्याउनु म खोलिदिन्छु, उल्टो गर्नुभयो त यता लाउने हो, यता हो। It is choosing the most सबैभन्दा suitable candidate, most suitable candidate, most suitable candidate out of all The applicant. The purpose of selection यसको मेन उद्देश्य, the purpose of selection is to pick the right person. Purpose of selection is to pick up the right person for right place, right person for right place. होइन, in right time. यसको उद्देश्य के हो? सही व्यक्तिलाई सही समयमा सही स्थानमा पदस्थापन गराउनु यसको उद्देश्य हो। यो भनेको चाहिँ आवेदकहरूबाट सबैभन्दा उत्कृष्ट आवेदक छान्ने एउटा कार्य प्रक्रिया हो। यहाँ के गरिन्छ? आवेदकका इन्फर्मेसनको आधारमा आवेदकहरूको विभिन्न सूचनाहरू मूल्याङ्कन र ती सूचनाको विश्लेषणका माध्यमबाट आवेदकहरू मध्येबाट हाम्रो जबलाई मिल्ने, उपयुक्त हुने त्यस्तो खालको चाहिँ आवेदक छान्ने एउटा प्रक्रिया नै छनौट हो। छनौट भनेको चयन गर्ने हो, को चाहिँ उपयुक्त हुन सक्छ, उपयुक्तताको कुरा गर्ने। हाम्रो पदको लागि कुन व्यक्ति चाहिँ उपयुक्त हुन सक्छ। हामीसँग धेरै आवेदक छ, त्यो धेरै आवेदकहरू मध्येबाट त्यसो भए यो सिलेक्सन भनेको व्यवस्थापनसँग भएको एउटा व्यवस्थापकहरूले प्रयोग गर्न सक्ने एउटा औजार हो। जब व्यवस्थापकहरूले यो सिलेक्सन भन्ने विषयलाई अलिक गम्भीर तरिकाले लिनुपर्छ, यसलाई यसैबाट हो सङ्गठनमा चाहिँ व्यक्ति छिराउने। सिलेक्सन म्यानेजमेन्टले प्रयोग गर्ने एउटा औजार, हतियार हो, टुल्स हो, म्यानेजमेन्ट टुल्स हो, ठिक छ, जसले क्वालिफाइड र डिस्क्वालिफाइड, क्वालिफाइड क्यान्डिडेट र डिस्क्वालिफाइड क्यान्डिडेटको बिचमा डिफ्रेन्सिएट गरेर क्वालिफाइड र चाहिँ अप्रोप्रिएट क्यान्डिडेट सिलेक्सन गर्न सघाउने टुल्स हो, सघाउँछ। अब ठ्याक्कै भन्ने हो भने the selection process, छनौट प्रक्रिया भनेर is a tool in the hand of management, in the hand of management to differentiate qualified and disqualified applicants by applying various technique, विभिन्न खालका यो विधिभित्र विभिन्न खालका चाहिँ तपाईँको यो एउटा औजारभित्र विभिन्न विधिहरू हुन्छन्, टेक्निक सब जस्तै हुनसक्छ प्राइमेरी टेस्ट हुन सक्छ, प्राइमेरी टेस्ट है, इन्टरभ्यू हुनसक्छ, इन्टरभ्यू, रिटन टेस्ट हुनसक्छ, फेरि लास्टमा रिटन टेस्टहरू हुन सक्छ। यस्तो विधिहरू प्रयोग गरेर हामीले व्यक्तिलाई क्वालिफाइड र डिस्क्वालिफाइड बनाउने गर्ने माध्यम हो। यो भनेको खास चाहिँ एकहोरो होइन, व्यवस्थापकले मात्रै छान्ने होइन। यो छनौट भनेको चाहिँ हामीले कर्मचारी छान्ने हिसाबबाट त्यस्तो होइन। छनौट भनेको it is two way process, जहाँ इम्प्लोयरले क्यान्डिडेट छान्छ तर इम्प्लोयरहरूले प्रस्पेक्टिभ इम्प्लोइ छान्ने हो, सम्भावित उम्मेदवार छान्ने हो, कर्मचारी बनाउने, सम्भावित कर्मचारी चयन गर्ने, छान्ने हो, रोज्ने हो भने त्यो सम्भावित कर्मचारीले सङ्गठन रोज्ने कार्य पनि हो। कर्मचारीलाई चित्त नबुझेर छोडिदिन पनि सक्छ। It is two way process, it is दोहोरो प्रक्रिया, two way process on which Employee choose employer, employer गरौँ न, employer the employee and employee choose employer. कर्मचारीले रोजगारदाता छान्ने, रोजगारदाताले कर्मचारी छान्ने दोहोरो प्रश्न। जब दुईटाको बिचमा बेस्ट फिट हुन्छ, अप्टिमल फिट बिट्विन, यो दुईटाको बिचमा फिट बिट्विन, यो यसले उसलाई छान्ने, उसले उसलाई छान्ने, उसले कर्मचारी छान्दै बसिरहेछ, कर्मचारीले जब छोड्छ, यो दुईटाको बेस्ट फिट भयो भने, अप्टिमल फिट भयो भने बिट्विन इम्प्लोइ एन्ड इम्प्लोइ दुइटैको भयो भने त्यसले एउटा के ल्याउँछ सङ्गठनमा, दुईटाको best fit, optimal fit between employee, employer and employee, यसले फाइनल्ली can enhance सङ्गठनमा यिनीहरूलाई प्रोडक्टिभिटी यति हो, प्रोडक्टिभिटी एन्ड इम्प्लोइमा मोटिभेसन त्यस्तो आउँछ, यही हो। र सङ्गठनको लक्ष्य प्राप्ति हुन्छ। हिजो एउटा राम्रो क्वेसन सोधेको थियो त्यो एनआइबी लेभल 4मा, यहाँहरूले त्यो रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट भनेको के हो, what do mean by result oriented management और रिजल्ट फोकस म्यानेजमेन्ट भन्नाले के बुझ्नुहुन्छ भनेर क्वेसन आयो। के होला रिजल्ट ओरिएन्टेड म्यानेजमेन्टको कन्सेप्ट के हो? त्यस्तो म्यानेजमेन्ट जसले सङ्गठनको भिजन, मिसन र स्ट्राटेजिक अब्जेक्टिभहरूलाई एक्सन प्लान बनाएर त्यो स्ट्राटेजिक अब्जेक्टिभ अनुसारका सङ्गठनलाई म्यानेज गर्ने र त्यो स्ट्राटेजिक अब्जेक्टिभ्सहरू फलो गर्नको लागि तल्लीन रहने व्यवस्थापनलाई हामी रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट भन्छौँ, केही होइन। रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट भनेको स्ट्राटेजिक प्लान अनुसार अर्गनाइजेसनको उद्देश्य प्राप्तिको लागि तल्लीन हुने व्यवस्थापनलाई रिजल्ट ओरिएन्टेड। सामान्य अर्थमा सिलेक्सन भन्नाले छनौट भन्नाले सङ्गठनमा प्राप्त भएका आवेदन मध्येबाट अरू सङ्गठनमा आवेदन दिएका आवेदकहरू मध्येबाट उत्कृष्ट र उपयुक्त सङ्गठनलाई उपयुक्त र उत्कृष्ट छान्ने रोज्ने कार्य के हो भने सामान्य भाषामा चाहिँ छान्ने हो काम। अलिकति यसलाई कम्प्लेक्स तरिकाले हेर्ने हो भने आवेदकहरूको व्यक्तिगत सूचनाहरूलाई मूल्याङ्कन गरी मूल्याङ्कन तथा विश्लेषण गरी पद सुहाउँदो उपयुक्त र उत्कृष्ट, उपयुक्त र योग्य आवेदक छनौट गर्ने कार्य चयन गर्ने भनौँ न, चयन गर्ने कार्य नै छनौट हो। मानव संसाधनमा कर्मचारी छनौट यो हो। आवेदकहरूको व्यक्तिगत सूचनाहरूलाई सङ्कलन गर्ने, तिनीहरूलाई मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, पद सुहाउँदो उपयुक्त र योग्य आवेदक चयन गर्ने कार्य नै यो दोहोरो प्रक्रिया हो। दोहोरो प्रक्रिया जहाँ रोजगारदाताले आवेदक और कर्मचारी र कर्मचारीले, सामान्य सजिलो टपिक छ यो, कर्मचारीले रोजगारदाता चयन गर्दछ। यसको मुख्य उद्देश्य सही स्थानमा सही व्यक्तिलाई सही स्थानमा, सही स्थानमा सही व्यक्तिलाई पदस्थापन गर्नु। रोजगारदाता र पद सुहाउँदो व्यक्ति चयन भएमा अब के हुन्छ? उक्त व्यक्तिमा एउटा प्रतिबद्धता, उत्प्रेरणा र उत्पादकत्व प्रवर्धन हुन्छ, वृद्धि हुन्छ। यति त हो, के छ? यो व्यवस्थापकले प्रयोग गर्ने एउटा औजार हो। व्यवस्थापकले प्रयोग गर्ने एउटा विशेष औजार हो, विशिष्ट औजार जहाँ विभिन्न विधिहरू जस्तै लिखित परीक्षा, अन्तर्वार्ता, स्वास्थ्य परीक्षण, आदि विधिहरू प्रयोग गरी आवेदकहरूलाई योग्य र अयोग्य पदका लागि योग्य र अयोग्य छुट्याइन्छ। त्यस कारणले यो विधि प्रयोग गर्दा एकदम निष्पक्षता है, अलिक व्यवहारिक तरिकाबाट अलिक प्रभावकारी ढङ्गमा हुनु पर्यो। विधि प्रयोग गर्दा व्यवस्थापकले प्रयोग गर्दा यो अलि स्ट्राटेजिक है, त्यो रणनीतिसँग एट्याच भयो, टच भएको हुन्छ। काठमाडौँमा नि गर्नुहुन्छ भने जस्तो आज त बिहानै नै सकिन्न।
सुत्नै सकिन्न, एसी बिना सुत्न सकिन्न, एसी लगाएर पुरा शरीर दुखेर हैरान हुन्छ है। बानी सकेसम्म लगाइदिनु नलगाउने होइन। त्यसपछि त आज बिहानैदेखि एकदम औडा भयो, त्यो कहिले भएको छैन। व्यवस्थापकले प्रयोग गर्ने एउटा चाहिँ व्यवस्थापकीय औजार हो, जहाँ विभिन्न विधिहरू जस्तै लिखित परीक्षा, अन्तर्वार्ता, स्वास्थ्य परीक्षण आदि प्रयोग गरी आवेदकहरू पदका लागि योग्य अयोग्य के छन् छुट्याइन्छ। आवेदकहरूमध्ये पदका लागि योग्य र अयोग्य आवेदकहरू मध्ये गरौँ न, पदका लागि योग्य र अयोग्य उम्मेदवार छुट्याइन्छ। ल, त्यसपछि यो छनौटको खास उद्देश्य के हो? सानो कुरो क्वेसन कहिलेकाहीँ हुनसक्छ, अथवा छनौट प्रभावकारी हुनलाई अथवा छनौट प्रक्रियामा के चाहिन्छ? एउटा छनौट प्रभावकारी हुनलाई इफेक्टिभ सेलेक्सन हुने हो भने प्रभावकारी छनौट प्रक्रियामा हुनुपर्ने कुराहरू के हो? Effective selection process required. यो भित्र के हुनुपर्छ? प्रभावकारी छनौटका लागि हुनुपर्ने कुराहरू, छनौटमा हुनुपर्ने कुरा के होला भनेको भोलि हामीले सजेसन दिँदै गर्दा छनौट कस्तो हुनुपर्छ भनेर क्वेसन सोध्दै गर्दा यसमा अलिकति गफ लाउन, एकैछिन गफ लाउँ, त्यसपछि त्यो छनौटलाई के कुराले प्रभाव पार्छ है, त्यो प्रभाव पार्ने कुरा हेरौँ। हाम्रो चाहिँ छनौटमा हाम्रा चाहिँ हामीकोमा प्र्याक्टिकल्ली छनौटमा हाम्रा छनौटहरूमा कतिको प्रभाव पारेको छ है, यी विविध कुरा हेरेर अनि त्यसपछि हाम्रो प्रक्रिया के छ, हामीकोमा समस्या के छ डिस्कस गरौँ। खास चाहिँ छनौट गर्नको लागि कुन पदमा कस्तो व्यक्ति ल्याउने हो भन्नको लागि त्यो पदको बारेमा, पद र कामको बारेमा हुन्छ, त्यसलाई भन्छ जब एनालाइसिस। क्लियर जब एनालाइसिस हुनु पर्यो। जब एनालाइसिस भनेको जब स्पेसिफिकेसन र जब डिस्क्रिप्सन क्लियर हुनु पर्यो। तपाईँले के के काम गर्ने हो भन्ने कुरा भोलि तपाईँ अर्गनाइजेसनको एउटा इम्प्लोइ भइसकेपछि तपाईँले त्यो जबमा गर्नुपर्ने कामहरू के के हो त्यो क्लियर हुनु पर्यो। अर्को पार्टबाट अर्को हेऱ्यो भने तपाईँ त्यो जबमा आवेदन दिएर छनौट हुनको लागि तपाईँसँग के कति योग्यता चाहियो, तपाईँको योग्यताको विषय है, तपाईँको योग्यता भनेको तपाईँको चाहिँ एकाडेमिक क्वालिफिकेसन मात्रै नभएर तपाईँको ब्याकग्राउन्डको कुरा हुनसक्छ, तपाईँको नलेज, अरू नलेजका कुरा हुनसक्छ, तपाईँको चाहिँ एप्टिट्युडका कुरा छ विविध खालका, तपाईँको चाहिँ पर्सनालिटीका कुरा छ, तपाईँको चाहिँ यी विभिन्न क्षमताहरूलाई यसले स्पेसिफाई गर्छ। यसमा हुनुपर्छ क्लियर, प्रष्ट क्लियर जब स्पेसिफिकेसन हुनु पर्यो, स्पेसिफिकेसन एन्ड जब डिस्क्रिप्सन हुनुपर्छ। यो प्रष्ट हुनुपर्छ, लेख्नु होला, प्रष्ट कार्य विशिष्टीकरण र प्रष्ट कार्य विवरण बनाएर लागू गरिएको छ भने यो काम यस्तो, यो काममा यो गर्नुपर्छ, अनि यतिको केटाले यो काम गर्न सक्छ, यो मान्छेले गर्न सक्छ, यतिका मान्छे हाल्यो भने त चलाउन सक्छन् भन्ने खालको त्यो जब डिस्क्रिप्सन चाहिँ तयार पार्नुपर्ने हुन्छ प्रष्ट। र जब चाहिँ स्पेसिफिकेसन पनि हुनुपर्छ, कति उमेरको होइन, कति उमेरको, कति योग्यता भएको, कति अनुभव भएको, त्यो क्लियर भएन भने हामीले छनौट प्रक्रियामा हामी अल्मलिन्छौँ, कस्तो मान्छे छान्ने हो भन्ने नै थाहा हुँदैन, हामीले कति पढेको छान्ने भन्ने नै हुँदैन, के हुँदैन। ल, एउटा यो हुनु पर्यो, यसमा प्रष्ट हुनु पर्यो। यहाँ बिचमा गएर छनौट प्रक्रियामा कति ठाउँमा मुद्दा लाग्ने के गर्ने कारण त्यो स्पेसिफिकेसन क्लियर नभएर हो। कहीँ उमेरमा चाहिँ उमेरको कारणबाट मुद्दा लड हालेको तपाईँहरूलाई थाहा छ। उमेरमा संस्थाले भ्याकेन्सी निकालेर अनि कर्मचारी चयन गर्ने क्रममा उमेरको चाहिँ इस्यु बनाएर मुद्दा हालेर वर्षौँसम्म यो पेन्डुलम भएको थियो भ्याकेन्सीहरू, लामो 1-1.5 वर्ष अगाडिको कुरा हो। यस्तो पनि हुन्छ, त्यो स्पेसिफिकेसन हुनु थियो।
कति उमेरकोले मात्रै आवेदन दिन पाउने, त्यो फेरि नीतिगत हुनुपर्छ, नियम देशको कानुन अनुसार हुनु पर्यो, यो कानुन अनुसार तयार पार्नु पर्यो, लिगल कम्प्लायन्स हुनु पर्यो। यो सिलेक्सनले लिगल कम्प्लायन्स भनेको जस्तो हामीसँग कोटाहरू छ, विभिन्न इन्क्लुसन पोलिसी छ, नीति नियमहरू, इन्क्लुसिभ पोलिसी है, जस्तो समावेशिताका नीतिदेखि होइन कानुनमा भएका सम्पूर्ण कुराहरू चाहिँ पालना गर्नु पर्यो। जस्तो मेरो इन्टरभ्यूमा किन म फेल भएँ, मेरो लिखित परीक्षामा किन नम्बर थोरै आयो, के कारणले कम भयो, मेरो कस्तो छ लेखाइ हेर्नु मन लाग्यो भने राइट टु इन्फर्मेसन छ हामीको, त्यो पनि पालना गर्नु पर्यो। छनौट चरणमा कसैले म मेरो बारेमा चाहिँ आफूले चाहिँ छनौटमा बस्ने कर्मचारीले मेरो कस्तो छ अवस्था भन्यो भने उसले राइट टु गेट इन्फर्मेसन त्यो पनि छ। त्यस्ता कुरादेखि ट्रान्सप्यारेन्सी मेन्टेन गर्नुपर्छ, पारदर्शिता हुनुपर्छ पनि छ। कन्फिडेन्सियालिटी गोपनीयता मेन्टेन गर्नुपर्ने छ। कोही व्यक्तिको बारेमा ए यो त इन्टरभ्यूमा गएको अनि यो मान्छे त खतम रहेछ, यस्तो यस्तो बोल्यो, मलाई त चित्त बुझेन, बाहिर आएर भन्न पाइँदैन। कन्फिडेन्सियल हुनु पर्यो यस्ता कुराहरू। त्यो कन्फिडेन्सियालिटी पनि मेन्टेन गर्नु परेको छ, ट्रान्सपरेन्सी पनि मेन्टेन गर्नु परेको छ। भनेको देशको नियमले, प्रचलित नियमले जे भनेको छ त्यो कुराहरू पालना हुनु पर्यो छनौट प्रक्रियामा। अब छनौट प्रभावकारी हुनलाई सिरिज अफ स्टेप्स हुनुपर्छ, एकदम लामो सिँढी बनाउनु पर्छ टु which applicants are. त्यो आवेदकहरू पास हुँदै जाने त्यो सिँढीहरू, छनौटका चरणहरू धेरै लामो बनाउनु पर्छ है। छनौट चाहिँका स्टेप्सहरू, छनौटका चरणहरू धेरै लामो हुनुपर्छ। त्यस्तो भयो भने मात्रै छनौट प्रक्रिया राम्रो हुन्छ। छोटो सर्ट सेलेक्सनमा छिटो आउला कर्मचारी, तर हामीले कर्मचारीलाई एउटा केही दृष्टिकोणबाट मात्रै छनौट गर्दा, छिटो छनौट गर्दा नराम्रो कर्मचारी पर्न सक्छ। त्यस कारणले यसलाई लामो विधि बनाएर धेरै समय दिएर गर्नुपर्ने हुन्छ। यो भयो भने मात्रै छनौट राम्रो हुन्छ। छनौट राम्रो हुनलाई सबभन्दा बढी चाहिँ हामीसँग चाहिँ सफिसियन्ट चाहिँ अथवा लार्ज पुल अफ हामीसँग एप्लिकेन्ट्स हुनुपर्छ। सफिसियन्टली लार्ज पुल अफ क्यान्डिडेट। यो चाहिँ अब क्यान्डिडेट पनि कस्तो भन्दा प्रस्पेक्टिभ क्यान्डिडेट है। आवेदकहरू, सम्भावित उम्मेदवारहरूको सङ्ख्या धेरै हुनुपर्छ, अनि मात्रै छनौट राम्रो हुन्छ। अत्याधिक चाहिँ छनौट हुनुपर्छ, उम्मेदवारहरू चाहिँ धेरै भइदिनुपर्छ, अनि मात्रै एउटा सिलेक्सनको प्रोसिडियर, सिलेक्सन प्रोसिडियर लागू गर्नुपर्छ साथीहरू। सिलेक्सन प्रोसिडियर, कार्यविधि र एउटा स्ट्यान्डर्ड हुनुपर्छ, छनौटको स्ट्यान्डर्ड लागू हुनुपर्छ, मापदण्ड बनाइने है। छनौटको मापदण्ड, प्रश्नहरू कतिवटा सोध्ने, एउटा प्रश्नको अङ्क कति हुने होइन, औसत अङ्क कति दिने, को कस्ता कस्ता विज्ञहरू राखेर के सम्बन्धी विज्ञहरू राख्ने, कहिले कहिले को विज्ञ बस्ने, सबै यसलाई प्रोसिडियरहरू स्ट्यान्डर्डले कभर गर्छ। यस्तो हुनुपर्छ, पूर्व फिक्स गर्नुपर्छ है। इन्टरभ्यूको त्यो प्यानलहरू को हुने, प्यानलले डिस्कस, व्यक्तिगत डिस्कस गर्नुभन्दा पनि प्रश्न के सोध्ने भन्ने कुरा, प्रश्नहरूको एउटा खाका पहिल्यै बनाउनुपर्छ। समय कति दिने, एउटा इन्टरभ्यूलाई कति दिने, यस्ता कुरादेखि हरेक कुरा चाहिँ पहिले फिक्स गर्नुपर्ने हुन्छ। अब फ्री फ्रम बायसनेस, भेदभाव रहित हुनुपर्छ, हस्तक्षेप हुनु हुँदैन। Political interfere, free from political interference, राजनीतिक हस्तक्षेप, ट्रेड युनियनका हस्तक्षेपहरू अथवा बायसनेस भन्छ नि, पक्षपात, नातावाद, कृपावाद, यस्ता कुराबाट यो छनौट चाहिँ के हुनुपर्छ भने फ्री हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। यस्तो भेदभाव हुनु हुँदैन, नातावाद कृपावाद हुनु पर्दैन, राजनीतिक हस्तक्षेप हुनु हुँदैन है। यस्तो भयो भने मात्रै छनौट राम्रो हुन्छ। अलिकति कुरा गरौँ त, चाहिँ देशको प्रचलित कानुनलाई पालना गरेको हुनुपर्छ छनौट गर्ने क्रममा।
योग्यता क्रमको आधारमा मेरिटोक्रेसीलाई लागू गरिएको हुनुपर्छ। मेरिटोक्रेसीको आधारमा, बेस्ड अन मेरिटोक्रेसी, मेरिटोक्रेसी ठिक छ, मेरिटोक्रेसीको आधारमा चाहिँ छयन गर्नुपर्ने हुन्छ। यो योग्य र अयोग्य चाहिँ उम्मेदवार चाहिँ मेरिट लिस्टमै निकाल्नु पर्ने हो, मेरिटोक्रेसी भन्छ। अङ्कका आधारमा है, यहाँ हामीले अङ्कको स्ट्यान्डर्ड चाहिँ प्रश्नहरू सोधिन्छ, त्यो प्रश्नहरूको आधारमा योग्य अयोग्य उम्मेदवार चयन गर्ने काम गरिन्छ र मेरिट लिस्टहरूलाई अथवा मेरिटोक्रेसीलाई चाहिँ पालना गरिन्छ। यो उम्मेदवारको योग्यता अयोग्यता चाहिँ मूल्याङ्कन गर्ने क्रममा मूल्याङ्कन गरिसकेपछि यो मेरिटोक्रेसीको आधारमा चाहिँ यिनीहरूलाई चयन गरिन्छ। व्यक्तिगत चाहिँ यसो भन्छौँ, व्यक्तिगत तपाईँको नजिकको मान्छे है, आफ्नो नातावाद, कृपावाद, व्यक्तिवाद यस्तो हाबी हुँदैन यहाँ। हाम्रोमा के छ? हाम्रोमा नातावाद कृपावाद छ, छनौट छैन, राजनीतिक हस्तक्षेप छैन, सिलेक्सन प्रोसिडियर एउटा स्ट्यान्डर्ड छ, जनशक्तिहरू धेरै आवेदनहरू आउँछन् है, एप्लिकेन्ट्सहरूलाई लामो स्टेप छ, कति धेरै समय लगाएर 3-4वटा स्टेप छ, पछाडिका स्टेप नहोला। अब तपाईँको एप्टिट्युड टेस्ट हुँदैन, पर्सनालिटी टेस्ट हुँदैन, वास्तवमा काम गर्न सक्छ सक्दैन त्यो कुरा टेस्ट हुँदैन। हाम्रो चाहिँ छनौट कस्तो छ भने हाम्रो छनौट चाहिँ शैक्षिक योग्यता, थ्योरिटिकल कतिको चाहिँ मान्छे दह्रो छ भन्ने मात्रै साँच्चीकै भन्यो भने हाम्रोमा प्र्याक्टिकल इम्प्लोइ चाहिँ छ कि छैन, यो मान्छे भोलि काम गर्न सक्ने भन्दा पनि, कामको लागि ट्यालेन्ट भन्दा पनि एकाडेमिक ट्यालेन्ट भएको मान्छे मात्रै छानिन्छ जस्तो मलाई। हेर्नु त, एकाडेमिक रूपमा ट्यालेन्ट, पियुको गोल्ड मेडालिस्टलाई के परीक्षा नगरिकन छनौट भने त्यो अलि अमिल्दो हो कि जस्तो छ छनौट चाहिँ, नराम्रो कुरा यही हो, अरू त सबै कुरा। त्यसपछि छनौट प्रभावकारी हुनलाई के हुनुपर्छ यहाँ त्यो राख्न मिल्छ है, कन्फिडेन्सियल हुनुपर्छ, ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ है, इम्प्लोइलाई एउटा सबै पर्सपेक्टिभ क्यान्डिडेटलाई के गर्नुपर्छ भने एउटा उनीहरूको लागि चाहिँ राम्रो व्यवहार गर्नुपर्छ है, तपाईँको इन्टरभ्यूले राम्रो व्यवहार गर्नुपर्छ। सेलेक्सनमा प्रभाव पार्नेको तत्त्वहरू के हो? Factors affecting selection, factor affecting selection केले प्रभाव पार्ला? सिलेक्सनलाई प्रभाव पार्ने त लेबर मार्केट, लेबर मार्केटले प्रभाव पार्छ, गभर्मेन्ट पोलिसी रेगुलेसनले, श्रम बजारले असर गर्छ, कुन तहको टाइप्स अफ क्यान्डिडेट, कुन तहको उम्मेदवार हो और कुन तहको लागि आवेदन दिएको आवेदक हो तहको, यसले प्रभाव पार्छ है। स्टिरियोटाइपिङ एरर, स्टेरियोटाइपिङ एरर भन्न मिल्छ यसमा। हल इफेक्ट, हर्न इफेक्ट यस्ता कुरा आउँछ सिलेक्सन, हर्न इफेक्ट यो आउन सक्छ, बायसनेस, पर्सनल बायसनेस यो राखौँ एकछिन, प्रभाव पार्ने तत्त्व। इन्क्लुसिभ पोलिसी, समावेशिताको सिद्धान्त, इन्क्लुजन पोलिसी, यस्ता कुराले प्रभाव पार्ला। हामीसँग टाइम कति छ, टाइमको कुरा, हाम्रो बजेट कस्ट कति छ, यसले यो पनि प्रभाव पार्ला, यस्ता कुराले पनि प्रभाव पार्ला है। हामीसँग यो कतिको प्रेसरमा छ, प्रेसर कतिको छ, यसले प्रभाव पार्छ। मुख्य प्रभाव पार्ने तत्त्वहरू यो। यसो सुनौ एकैछिन, यसको विषयमा यसो डिस्कस गरौँ न। छनौटलाई प्रभाव पार्ने तत्त्वहरू यो कसरी प्रभाव पार्ने तत्त्व भन्ने हो?
छनौटलाई प्रभाव पार्ने तत्त्व यो अब आन्तरिक तत्त्व र बाह्य तत्त्व भनेर छुट्याउन सकिन्छ। सङ्गठनका आन्तरिक तत्त्वहरू है, चाहिँ सङ्गठनको आन्तरिक तत्त्वमा व्यवस्थापक चाहिँ अलिकति कुशल छ होइन, दक्ष छ, एक्सपर्टहरू राम्रा छन् भने त्यसले त्यस्तै खालको जनशक्तिहरूको मास तयार गर्न सक्छ, उनीहरूले त्यस्तै खालको क्यान्डिडेट छान्न सक्छन् है। एउटा राम्रो प्रभावकारी अन्तर्वार्ता, प्रभावकारी छनौटका कार्यक्रमहरू तय गर्न सक्छन्, एउटा त्यो हुनुभयो। छनौट सम्बन्धी नीति, प्रष्ट नीति हुनसक्छ आन्तरिक, त्यसले पनि प्रभाव पार्छ। आन्तरिक व्यवस्थापनको क्षमता कस्तो छ, कुशलता कस्तो छ, म्यानेजमेन्ट कपासिटी भनौँ न, इन्टरनल म्यानेजमेन्ट कपासिटी, इन्टरनल चाहिँ पोलिसी, यो employee policy, employee related policy कस्तो छ भन्ने कुरा, कर्मचारी सम्बन्धी नीति कस्तो छ, त्यो कुराले छनौटलाई प्रभाव पार्छ आन्तरिक रूपमा। आन्तरिक ट्रेड युनियन छ कि छैन, ट्रेड युनियनको हस्तक्षेप कस्तो छ, आन्तरिक पनि छ। बाह्य रूपमा लेबर मार्केटमा कस्ता जनशक्ति छन्, हामीले एकदम उत्कृष्ट योग्य मान्छे ल्याउनु भनेको छ, तर मान्छे पो छैनन्, त्यति भएका मध्येबाट राम्रो ल्याउने त भन्ने। लेबर मार्केटमा कस्ता जनशक्ति उपलब्ध छ, एभाइबिलिटी अफ क्वालिफाइड चाहिँ लेबर इम्प्लोइ है, prospective employee in the labour market, यसले निर्धारण गर्छ। हामीले राम्रो योग्य मान्छे ल्याउनु खोज्यो भने लेबर श्रम बजारमा मान्छे नै राम्रो छैन भने श्रम बजारले निर्धारण गर्दो रहेछ हाम्रो सिलेक्सनलाई, कस्तो मान्छे हुने छनौट गर्ने भन्ने कुरा श्रम बजारमा आधारित रहिरहेछ। अर्को सरकारको नीति कानुन, सरकारको नीति कस्तो छ, छनौट सम्बन्धी नीति, कर्मचारी छनौट गर्दा कसरी छनौट गर्ने भन्छ सरकारले होइन। अब चाहिँ लोकसेवाको माध्यमबाट छनौट गर्ने हो कि लोकसेवाको प्रोसेस अनुसार जाने हो कि भने एउटा सरकारमा चाहिँ सरकारको नीति छ। अधिकांश चाहिँ 51% भन्दा बढी सेयर स्वामित्व भएका संस्थाहरूमा लोकसेवाको माध्यमबाट छनौट गर्नुपर्छ, मेरिटोक्रेसीको आधारमा छनौट गर्नुपर्छ भनेको छ। सरकारको नीति त्यही हो, यो नीतिले प्रभाव पार्छ। सरकारका अरू कानुनहरू पनि छनौट सम्बन्धी केही आयो भने त्यसलाई प्रभाव पार्ने रहेछ। त्यो कानुनहरूमा चेन्ज भयो भने हाम्रो छनौटलाई प्रभाव पार्छ। सरकारको हस्तक्षेप पनि हुनसक्छ कहिले कुनै बेला, जस्तै सिइओकै कुराहरू हेरौँ, सिइओको छनौटमा भने छनौट भनेको हामीले छनौट भनेको नयाँ कर्मचारी मात्रै नभएर प्रमोसन गरेर माथि लानु पनि छनौट हो। त्यति बेला पनि चाहिँ यहाँ पोलिटिकल प्रेसरको कुरा हुनसक्छ। स्टेरियोटाइपिङ, यो ब्याचका कर्मचारीहरू त बहुत राम्रो अथवा यो कलेजका उम्मेदवारहरू आएका छन् बहुत राम्रो छन् भन्ने एउटा त्यो कलेजलाई हेरेर त्यो कलेजका स्टुडेन्टलाई राम्रो भन्ने, यो कलेज त बहुत राम्रो हो, यहाँ पढ्ने सबै राम्रो हुन्छन् भन्ने एजम्सन गरियो भने चाहिँ एउटा एजम्सन हो। यसमा यो स्टेरियोटाइपिङ एरर्स भनेको एउटा छनौटमा एजम्सन हो। ए अब त काठमाडौँतिरका मान्छे आए त सब ट्यालेन्ट हुन् भन्ने एजम्सन गर्ने, एउटा त्यो क्यान्डिडेट कता बिलोङ गर्छ, केमा बिलोङ गर्छ, कुन ग्रुपमा, कुन रिजनमा बिलोङ गर्छ, कुन एरियामा, कुन कलेजमा, कुन युनिभर्सिटीमा बिलोङ गर्छ, त्यो युनिभर्सिटी बेस्ट भएको कारणले त्यो क्यान्डिडेटलाई नै बेस्ट मान्ने विधि, त्यो गल्ती नै स्टेरियोटाइपिङ एरर हो। ठिक छ, एउटा समूह, क्षेत्र, कलेज, विद्यालय, युनिभर्सिटीलाई राम्रो हुँदै गर्दा त्यसका क्यान्डिडेट पनि राम्रो मान्ने गल्ती चाहिँ स्टेरियोटाइपिङ हो, यस्तो हुनसक्छ। हलो इफेक्ट र हर्न इफेक्ट, विगतमा गरेको हर्न इफेक्ट, विगतमा कुनै एउटा कर्म चाहिँ गल्ती भएको थियो भने त्यही गल्तीलाई सम्झेर जहिले नराम्रो मान्ने र हटाइदिने, डिस्क्वालिफाई गर्ने। कुनै एउटा नराम्रो कार्य सम्पादनको कारणबाट उसलाई सधैँ चाहिँ अपहेलना गर्ने, न नेगेटिभ मान्ने है। एउटा based on one negative quality भनौँ, एट्रिब्युट भनौँ, त्यसको आधारमा इम्प्लोइलाई के गरिन्छ, इम्प्लोइ is always के गरिन्छ भन्दा चाहिँ अलवेज डिस्क्वालिफाइड होइन, employee become always disqualified because of his one negative traits है। एउटा चाहिँ कुनै नराम्रो गुणका कारणबाट सधैँ त्यो कर्मचारीलाई नराम्रो मानिन्छ, डिस्क्वालिफाई गरिन्छ भने यस्तो पनि हुने गरेको छ। हलो इफेक्ट भनेको अहिले हालसालै कुनै एउटा बेस्ट राम्रो कुरा गर्यो, इन्टरभ्यूमा जानुभएको छ, एकदम राम्रो कुरा गर्यो र राम्रो निकालिदियो भने अब बहुत त्यत्तिकै त्यसको आधारमा हो है।
इन्टरभ्यूले एउटा सानो क्वेसन सोध्ने क्रममा एउटा क्वेसन चाहिँ चित्त बुझ्दो दिएन भनेर त्यसलाई एटिट्युड बनाएर सबै नराम्रो भनिदियो, अरू राम्रा क्वेसनलाई पनि नराम्रो मानिदियो भने यो अनइफेक्ट भयो, होइन? सबै चाहिँ नराम्रो भनेको थिएँ, एउटा चाहिँ राम्रो भन्यो, एकदम चित्त बुझ्दो भयो भनेर अनि सबै नराम्रोलाई बिर्सेर राम्रो मानियो भने हलो इफेक्ट हो। यस्तो पनि हलो इफेक्ट अनइफेक्ट हुनसक्छ। इन्टरभ्यूको क्रममा भनौँ, छनौटका क्रममा यस्तो पनि हुनसक्छ। स्टेरियोटाइपिङ भनेको भरे हामीले ग्रुप डिस्कसन गर्न दिएको थियौँ, एउटा कुनै ग्रुपमा राम्रो ग्रुप राम्रो भयो भन्दै गर्दा ग्रुपका सबै क्यान्डिडेटलाई राम्रो मानेर छनौट गरियो भने यस्तो हुनसक्छ। इन्क्लुसन पोलिसी, कोटा सिस्टम कति छ, कति महिला कति पुरुष है, कति चाहिँ यसरी चाहिँ कोटा कस्तो छ, विभिन्न कोटा अनुसार हामीले यसले पनि प्रभाव पार्छ। अब टाइप्स अफ क्यान्डिडेट कुन तहमा हो, हामीले कुन पदमा लिने हो। टाइप्स अफ क्यान्डिडेट भनेको टाइप्स अफ पोस्ट भनौँ न, अझ कुन पद हो, पदका प्रकारहरू, जस्तो तल्लो तह हो कि अप्पर लेभलमा हो कि लोवर लेभलमा हो। अप्पर लेभलमा हो भने एक्सपिरियन्स एकदम हाइली एक्सपिरियन्स क्वालिफाइड क्यान्डिडेट चाहियो। लोवर लेभलमा हो भने अब तपाईँको एक्सपिरियन्स नभएको फ्रेसर पनि छान्न पाइयो। कस्तो छान्ने भन्ने कुरा लेभलले पनि निर्धारण गर्छ, पदले निर्धारण गर्छ। माथिल्लो तहमा पक्कै पनि एकदम क्वालिफाइड एक्सपिरियन्स मान्छे चाहियो, योग्य मान्छे चाहियो भने तल्लो तहमा चाहिँ योग्यता नभए पनि हल्का सामान्य योग्यता, अनुभव नभए पनि छान्न पाइयो। अनुभव नभएको त्यस्तो कर्मचारी छान्न पनि मिल्दो रहेछ भन्ने कुरा। र छनौटको लागि हामीसँग कति बजेट छ, छनौट कार्यलाई हामीसँग कति बजेट छ, समय कति छ भन्ने कुराले पनि छनौटलाई निर्धारण गर्छ। कस्ट छ कि छैन, हामीसँग स्रोत र साधन यो विभिन्न खालका परीक्षा गर्नलाई संस्थाले तिर्न सक्ने खुबी छ कि छैन भन्ने कुरा हो। है, साना संस्थाले यी लोकसेवातिर भिडेर यो प्रक्रिया अनुसार यत्रो खर्च सारा खर्च गरेर ह्युमन क्यापिटल डेभलपमेन्टको लागि यत्रो खर्च गर्न नसक्ने संस्थालाई त यो अर्थ भएन। टाइम कति छ बियर गर्न सक्छ कि सक्दैन। सिलेक्सन प्रोसेस कस्तो छ हामीको सिलेक्सन प्रोसेस एकछिन हेरौँ। छनौट प्रक्रिया, खास छनौट भन्ने बित्तिकै छनौट प्रक्रियालाई बुझिन्छ। सिलेक्सन स्टेप्सहरू यस्तो, सिलेक्सन स्टेपहरू, छनौटका चरणहरू, छनौट चरणहरू के के छ त। त्यसपछि रिजन फर रिजेक्सन, हामीले के कारणले हटायौँ, रिजेक्सनका कारणहरू है, रिजन फर रिजेक्सन, कर्मचारीलाई हटाउनु पछाडिको कारण के हो त? रिजन फर रिजेक्सन, हामीले किन हटाउँछौँ कर्मचारीलाई? सिलेक्सन स्टेप्सहरू, पहिलो स्टेपमा के भन्न सकिन्छ? सिलेक्सन स्ट्यान्डर्ड हुन्छ, setting selection standard, setting selection standard, छनौटको एउटा मापदण्ड बनाऊ। Then अब छनौटको मापदण्ड बनिसकेपछि दोस्रो चरणमा है सेलेक्सनको छनौटका मापदण्ड तयार पार्ने। त्यसपछि अब एप्लिकेसन फर्म इभ्यालुएसन, यो यहाँ पनि गर्न सकिन्छ। रिक्रुटमेन्टको काम हो यो, रिक्रुटमेन्टको लास्ट स्टेप, एप्लिकेसन फर्म, आवेदन फारमको मूल्याङ्कन, आवेदन फारम मूल्याङ्कन यो गरिन्छ। अब यहाँदेखि क्यान्डिडेट चाहिँ अगाडि बढ्छ है। पास भयो भने, if candidate pass, अरू यो चाहिँ यो कस्तो हुन्छ भन्दा एप्लिकेसन फर्म इभ्यालुएसन गर्दै गर्दा उसका डकुमेन्टहरू ठिक छ, ऊ चाहिँ अन्डर क्वालिफाइड छैन भन्ने बुझ्नु पर्यो। क्वालिफाइड छ कि छैन, क्वालिफाइड भनेको यो पदको लागि क्वालिफाइड छ कि छैन। यदि अन्डर क्वालिफाइड हो भने, यो अन्डर क्वालिफाइड छ भने candidate rejection, reason for rejection, व्यक्ति सुरुमै बाहिरिन सक्छ। के कारणले भन्दा अन्डर क्वालिफाइड, योग्यता पुगे नपुगेको कारणबाट व्यक्ति बाहिरिन सक्छ। एप्लिकेसन फारमको मूल्याङ्कन गर्दै गर्दा व्यक्तिको योग्यता कमी देखियो भने व्यक्ति बाहिरिन सक्छ, व्यक्तिलाई हटाउनु। एप्लिकेसन फर्म इभ्यालुएसनमा के गरिन्छ सुनिहालौँ। एप्लिकेसन फर्म इभ्यालुएसन भनेको के हो? एप्लिकेसन फर्म इभ्यालुएसन भनेको पर्सनल ब्याकग्राउन्डको इन्फर्मेसन चेक गर्ने हो, personal background information and document.
व्यक्तिका चाहिँ व्यक्तिगत पृष्ठभूमिलाई र उसका विभिन्न कागजातहरूको मूल्याङ्कन गर्ने हो, उसको शैक्षिक योग्यता चेक गर्ने हो, त्यसका कागजात चेक गर्ने हो, है, क्वालिफिकेसन र डकुमेन्ट चेक गर्ने हो, ब्याकग्राउन्ड इन्फर्मेसन र डकुमेन्ट चेक गर्ने हो। ब्याकग्राउन्ड इन्फर्मेसन भनेको 3 पुस्ते चेक गर्ने हो भाइ बहिनी, है, बाजेको, बुवाको, ठेगाना कहाँको, कुन जातको, कुन धर्मको, कहाँको देखि कुनमा पढेको, कति पढेको, पढाइ पुगेको पुगेन, तालिम पुगेको पुगेन, अनुभव भनेको छ, अनुभव पुगेको पुगेन, होइन, कुनै रिफरेन्स लिन भनेको छौँ, रिफरेन्स छ कि छैन। अब हाम्रो जब स्पेसिफिकेसन र त्यो एप्लिकेसन फर्मलाई कम्पेयर गरिन्छ। जब स्पेसिफिकेसन हामीले कति मागेको, त्यो मागेको अनुभवहरू, मागेको शैक्षिक योग्यता, मागेको चाहिँ कर्मचारीको गुणहरू पुग्यो कि पुगेन, त्यो अनुसार एप्लिकेसन फर्म ठिक छ कि छैन कर्मचारीले है। +2 पास गरेको भने म +2 पास लेखेको फर्ममा त +2 पास गरेको चाहिँ एप्लिकेसन फर्म के अरे डकुमेन्ट छ कि छैन। Qualification and qualification related document, personal background and personal background related document check गरिन्छ। के को आधारमा? बेस्ड अन जब स्पेसिफिकेसनको आधारमा, कार्य विशिष्टीकरणका आधारमा व्यक्तिका यसले यो अहिले मैले यसो लेखेँ, यसलाई यो चरणलाई अलिकति लेख्नु पर्ने हुनसक्छ, कुनै बेला क्वेसन यस्तो आउन सक्छ। यो एप्लिकेसन फर्म इभ्यालुएसन भनेको चाहिँ व्यक्तिले जुन अप्लाई गरेर जुन फर्म फिल गरेको छ त्यो फिल गरेको फर्ममा इन्फर्मेसनहरू एनालाइसिस गर्ने हो, डकुमेन्टहरू चेक गर्ने हो। के को बेसमा भन्दा जब स्पेसिफिकेसनसँग चाहिँ हामीले कम्पेयर गर्ने हो। र यदि अन्डर क्वालिफाइड हुन्छ भने, if applicant becomes under qualified he is rejected, he or she is rejected. यदि शैक्षिक योग्यता अथवा चाहिँ उसका कागजात पुगेन, योग्यता पुगेन भने व्यक्ति अयोग्य मानियो भने हटाइन्छ, सुरुमै रिजेक्ट हुन्छ। Then त्यसपछि हामीकोमा यो हुन्छ, प्रिलिमिनरी टेस्ट हुन्छ, प्राइमेरी टेस्ट, प्रिलिमिनरी पूर्व परीक्षा हुन्छ। पूर्व परीक्षा कतिपयमा पूर्व परीक्षा नहुने पनि सक्छ। जस्तो कृषि विकास ब्याङ्कको चाहिँ मा पूर्व परीक्षा भनेको चाहिँ अहिले अफिसरलाई पूर्व परीक्षा छैन क्यारे है। अब त्यो तल्लो इन्ट्री लेभलमा चाहिँ पूर्व परीक्षा हुन्छ प्रायः है। कृषि विकास ब्याङ्कमा पनि छैन त्यो, एकैचोटि त्यो आइक्यू जिके पनि र थ्योरिटिकल एकै ठाउँमा राखिदिएको छ, त्यो दुईवटा परीक्षा एकै ठाउँ हालेको छ। राष्ट्र ब्याङ्कमा होइन, आरबिबीमा, एनबिएलमा पहिला चाहिँ पूर्व तयारी परीक्षा गराउने, त्यो पूर्व तयारीबाट छनौट भइसकेपछि बल्ल यो कतिपयले चाहिँ यो छैन, सिधै चाहिँ सिलेक्सन टेस्ट छ, छनौट परीक्षा सिलेक्सनको टेस्ट गर्छन्, त्यसलाई भन्छ हामी रिटन टेस्ट है। रिटन टेस्ट हो यो दुईटा, काहीँ यो छ, यो छ, कुनैमा छ, यो पूर्व परीक्षा हो यो है, पूर्व योग्यता परीक्षा हो। त्यसपछि यो चाहिँ छनौट परीक्षा हो। कतिपय ठाउँमा यो पछि सिधै यहाँ आउँछ ल, यो नहुन पनि सक्छ। यो चाहिँ एनआरबीको केसमा होइन, अरू आरबीको केसमा यो पनि छ, यो सँगै भन्नु छ। यो त मैले भनेको बुझ्यो, यसको व्यक्तिगत ब्याकग्राउन्ड चेक गर्ने रहेछ, व्यक्तिका क्वालिफिकेसन एक्सपिरियन्स चेक गर्ने रहेछ, डकुमेन्ट। यो र योमा के फरक छ? प्रिलिमिनरी टेस्ट र सेलेक्सन टेस्टमा के फरक छ? तपाईँले प्रारम्भिक परीक्षा भन्नुहुन्छ नि, त्यो प्रारम्भिक परीक्षा के हो? प्राइमेरी चाहिँ टेस्टले, प्रिलिमिनरी टेस्टले त्यसै प्रिलिमिनरी टेस्ट भने होइन कि इन्टेलिजेन्स टेस्ट गर्ने हो भाइ बहिनी। त्यो परीक्षामा इन्टेलिजेन्स टेस्ट हुने हो। तपाईँले 40 आए पास हुने त भनेको छ, खास चाहिँ त्यो बौद्धिकता परीक्षण गर्ने हो। त्यहाँ म्याथका कस्ता कस्ता क्वेसनहरू हुन्छ हेर्नुहुन्छ, पिक्चरहरू भएका क्वेसनहरू। व्यक्ति बौद्धिक रूप कतिको दिमाग लाउन सक्छ, दिमाग कतिको छ, बौद्धिकता परीक्षण गर्ने हो यो टेस्टले भाइ बहिनी। साइकोलोजी टेस्ट गर्ने हो, मान्छेको मनोविज्ञान जाँच गर्ने हो, त्यो प्रश्न मनोविज्ञान चेक गर्ने खालको हुन्छ, इन्टेलिजेन्स टेस्ट गर्ने खालको हुन्छ, बौद्धिकताको परीक्षण, साइकोलोजीको टेस्ट हुन्छ, intelligence test, psychology test, attitude test. म्याथको सबै मिलायो भने यो मान्छेलाई म्याथतिर रुचि रहेछ, इकोनोमिक्सको सब क्वेसन मिलाइदियो, इकोनोमिक्सतिर रुचि रहेछ, इन्ट्रेस्टको कुरा, इन्ट्रेस्टको टेस्ट हुन्छ, पर्सनालिटीको टेस्ट हुन्छ। खालि नो नो भन्नेमा लगाएको छ, नेगेटिभिटी रहेछ।
है, जे पनि नो जस्तो लाग्छ कि हुन्न सक्दिनँ भन्ने हुन्छ क्या नेगेटिभ एटिट्युड भएको मान्छे है। पर्सनालिटी टेस्ट हुन्छ, प्रोफेसनल टेस्ट है, अलिकति चाहिँ प्रोफेसनल चाहिँ टेस्ट, प्रोफेसनालिटी पनि टेस्ट हुन्छ यो क्वेसन एन्सरले। यो सिलेक्सन र रिजेक्सन चाहिँ पास मार्कका आधारमा डिसाइड गरिन्छ। यसमा यहाँ पास मार्क हुन्छ प्रिलिमिनरी टेस्टमा है। यसमा चाहिँ के हुन्छ, बिलो पास मार्क आयो भने इम्प्लोइको रिजेक्ट हुन्छ, बिलो पास मार्क है न्यूनतम 40 आउनुपर्ने हो, 40 भन्दा कम आयो भने रिजेक्ट हुन्छ है। कारण आवेदक रिजेक्ट हुने कारण चाहिँ 40 भन्दा कम आयो भने। यो एउटा परीक्षा हो, it is a kind of test. यसले के चेक गर्दछ, यसले यो टेस्टले बेसिकली it involve के हुन्छ, personality test, psychology test, attitude test, interest test, person चाहिँ प्रोफेसनलिजम टेस्ट है, यस्तो टेस्ट रहेछ। इन्टेलिजेन्स र psychology, attitude, interest, personality, professionalism यस्तो टेस्ट रहेछ भनेर बुझ्नु होला। सामान्य होइन त्यो, खास उद्देश्य त्यो। सिलेक्सन टेस्टमा चाहिँ अब तपाईँको को छनौट हुन्छ, को जान्छ भन्दै गर्दा बिलो मेरिट लिस्ट, एउटा मेरिट लिस्ट बन्छ। त्यो मेरिट लिस्टभन्दा तल परेका जति बिलो मेरिट लिस्ट, त्यो मेरिट लिस्टभन्दा तल आउने जति जान्छन्। जस्तो 40 जनाको भ्याकेन्सी खुल्यो भने 2.5 गुणा पास गर भन्छ, भन्यो भने 100 जना, थाहा छ हामीलाई। 100 जनाभन्दा बाहिर आयो भने फेल भयो, 100 जनाभित्र पऱ्यो भने पास भयो। काहीँ डेढी हुन्छ होइन, कुनै तहमा डेढी हुन्छ, कुनै तहमा ढाई हुन्छ, कुनैमा अब 40 जना चाहियो 60 हुनु पऱ्यो, 60 जनाभित्र पर्नु पऱ्यो, मेरिट लिस्ट तयार हुन्छ। त्यो मेरिट लिस्ट सिस्टमले हामीले परीक्षा यो परीक्षामा पास भएका मध्येबाट उत्कृष्ट अङ्क ल्याउनेहरू, भले अलि हाइएस्ट स्कोर गर्नेहरू 60 जनालाई चाहिँ हामीले चयन गर्नुपर्छ भन्ने हुन्छ। यो अगाडि नै चाहिँ पद र संस्थाको रुल्सले निर्धारण गर्छ। मानव संसाधन नीति कस्तो छ, त्यो नीतिमा के भनिएको छ, कुन पदमा कतिजना पास गर्ने भन्ने छ, त्यो अनुसार चाहिँ सिलेक्सन टेस्टबाट अब मान्छे पासै भएन भने त आउने कुरो भएन होइन। 10 जना चाहिएको थियो, ठ्याक्कै 10 जना मात्रै पास भयो भने त त्यो 10 जना भयो। रिजेक्ट अब हामीले के छान्ने हो र त्यस्तो बेलामा? कहिलेकाहीँ हुन्थ्यो त है, पहिला पहिला यस्तो थियो, अहिले छैन। अहिले त कम्पिटिसन भयो, तयारी गरेर बस्ने, पास हुनेहरूको सङ्ख्या बढ्दै गयो, उल्लेख्य हुन लाग्यो। पहिला पहिला त लोकसेवाले सुरु सुरुमा ब्याङ्किङका लोकसेवाले परीक्षा लिँदाखेरि पास हुने क्यान्डिडेटै हुन्थेन, राष्ट्र ब्याङ्कमै त्यस्तो थियो। पासै भयो त सकिएको, पास हुने नै हुन्थ्यो, सिटै खाली जान्थ्यो। त्यो अवस्था अहिले छैन। तर अहिले के हुनु पर्यो भन्दा मेरिट लिस्टमा पर्नु पर्यो। मेरिट लिस्टमा परिसकेपछि मात्रै छनौट हुन्छ। मेरिट लिस्ट भनेको थाहा छ यहाँहरूलाई है। अब यहाँ यो रिटन टेस्टले पनि यस्तै टेस्ट गर्ने हो, यहाँ पनि त्यही हुन्छ। व्यक्तिको चाहिँ डिसिजन मेकिङ कपासिटी कस्तो छ है, व्यक्तिको चाहिँ तपाईँको प्रब्लम सल्भिङ स्किल कस्तो छ, व्यक्तिको पर्सनालिटी कस्तो छ, व्यक्तिको प्रोफेसनलिजम कस्तो छ, व्यक्तिको चाहिँ इन्ट्रेस्ट कस्तो कस्तो छ है, उसको एटिट्युड के हो, यस्तै टेस्ट हुने यसले पनि वास्तवमा है। यो चाहिँ उसँग भएको एउटा नलेज होइन, उसको एउटा पोटेन्सियालिटीका कुरा, सम्भावनाको कुरा। तपाईँलाई सिइओ बनाइयो भने के गर्नुहुन्छ, सम्भावनाको कुरा हो नि त। व्यक्तिसँग कस्ता सम्भावनाहरू छ, दूरदृष्टि छ कि छैन, भिजनको कुरा, मिसनका कुरा, प्रब्लम सल्भिङ स्किल, डिसिजन making क्यापासिटीको कुरा, नेतृत्व बन्न सक्ने कि नसक्ने, यस्ता विविध कुराहरू चेक गर्न सक्छ यसले। सिलेक्सन टेस्ट भनेको यो। त्यसपछि यो पास भएपछि के हुन्छ, सिलेक्सन इन्टरभ्यूमा जान्छ क्यान्डिडेट, इन्टरभ्यू अन्तर्वार्ता बोलाउँछ 35 दिने सूचना दिएर। यो पास भइसकेपछि सम्पर्क राख्नुहोस्, अन्तर्वार्ता उस सूचना निकाल्छ है, केही समय दिन्छ र फेरि अन्तर्वार्ता हुन्छ। अन्तर्वार्तामा खाली दिन सक्छ नि। अन्तर्वार्तामा कहिलेकाहीँ you're not selected भनिदिन्छ, not selected. अन्तर्वार्तामा छनौट भएन भने ऊ बाहिर भयो भनिदिन्छ नि, तपाईँलाई छान्न सकिएन, तपाईँ गइहाल्नुहोस् भनिदिन सक्छ। त्यो छनौट गर्ने कि नगर्ने सम्पूर्ण अधिकार चाहिँ संस्थासँग हुन्छ, सम्बन्धित संस्था छ। इन्टरभ्यूमा जाँदाखेरि नै you're not selected भनिदिन सक्छ कहिलेकाहीँ। त्यो गर्न पाइन्छ कि पाइँदैन, अब हामी गाउँमा पाइँदैन, लोकसेवाले पाइँदैन, अन्य संस्थामा चाहिँ यो पनि हुनसक्छ भनेर भनेको, निजी क्षेत्रमा यो हुन्छ।
प्लिज डाइरेक्ट भनिदिनुहोस्। हामीकोमा त्यस्तो हुँदैन। हामीकोमा इन्टरभ्यूमा गएर एटेन्ड भएर हाजिर गराएर भित्र गएर चुप लाएर मुख बाँधेर निस्के पनि फेल गर्न भनेर मिल्दैन। उपस्थिति हुने बित्तिकै न्यूनतम मार्क्स पाइहाल्नुपर्छ। अब यस्तो छ कुरा। अनि लिखितमा तन्नै स्कोर आएछ र भित्र गएर चुपै लाएर बसेर आयो भने पनि पास हुन्छ। हाम्रो प्रणाली त त्यो छ नि त। फेरि खास त यसले इन्टरभ्यूमा के गर्ने होला? इन्टरभ्यू चाहिँ सिलेक्सन इन्टरभ्यूमा के हुन्छ सुन्नुहुन्छ? सिलेक्सन इन्टरभ्यूमा के होला तपाईँहरूलाई थाहा होला। त्यो इन्टरभ्यू किन हो? इन्टरभ्यूमा हजुरले धेरै क्वेसन घोटेर तयारी गरेर जानु पर्दैन, किनभने यहाँ कन्फिडेन्स लेभल चेक गर्ने हो, कन्फिडेन्स चेक गर्ने हो, तपाईँको मोटिभेसन लेभल चेक गर्ने हो। तपाईँलाई हुम्ला पठायो भने जानुहुन्छ यो जागिरमा? नाइ म त जान्न, म त त्यत्रो टाढा भए त जान्न भनिदियो भने सकियो। अब तपाईँको मोटिभेसन लेभल, म चाहिँ धरती र आकाश जहाँ पठाए पनि जान्छु ब्याङ्कको सेवा भन्ने हुनु पर्यो। मलाई चाहिँ कुन ठाउँमा बसेर काम गर्ने भने चाहिँ म यो संस्थामा काम गर्नको लागि अति नै उत्प्रेरित छु। मलाई जस्तो अवस्थामा जहाँ पठाए नि हुन्छ, बिहान साँझ दिन रात एनी टाइम संस्थाको लागि म डिभोटेड भएर लाग्न सक्छु भन्ने खालको प्रतिबद्धता व्यक्त गर्न सक्नु पर्यो। तपाईँलाई अहिले अब त हामीले त पुरै चाहिँ कालीकोट पठाउने भयो, पठायौँ भने के जानुहुन्छ? तपाईँ त यहाँ चाहिँ नोबेल ब्याङ्कमा काठमाडौँमा बसेर काम गर्ने मान्छे, एक्कासी हामीले त हुम्ला जुम्ला डोल्पा पठायो भने तपाईँलाई गाह्रो हुँदैन? जानुहुन्छ? जागिरै खान भनेर आइसकेपछि त जानु पर्यो नि। जान्छु हजुर भनेर ढुक्क बनाइदिनु पर्यो। अनि नै चेक गर्ने हो मोटिभेसन लेभल। तपाईँलाई चाहिँ यस्तो बनाइयो उस्तो बनाइयो भने के हुन्छ? मोटिभेसन लेभलको कुरा चेक गर्ने हो, कन्फिडेन्स लेभलका चेक गर्ने हो। तपाईँले कतिको स्ट्रेस बियर गर्न सक्नुहुन्छ, तपाईँको क्यापासिटी कस्तो छ स्ट्रेस बियरिङ होइन, जोखिम मोल्न सक्ने, तनावलाई वहन गर्न सक्ने क्षमता छ कि छैन, त्यसको बारेमा चेक हुने हो भाइ बहिनी। दुईटाले एकैचोटि प्रश्न सोधिदिन्छ, तिनटाले प्रश्न सोधिदिन्छन् कि एकैचोटि तपाईँलाई तनाव बनाउन इन्टरभ्यूमा। यहाँ ख्याल गर्नु होला, नातिनुहोस्, पहिलो प्रश्नको चाहिँ उत्तर दिनुहोस्। सबैजना एकैचोटि नबोल्नु न, सुन्नुहोस् न, एकजनाले भन्नु न सर प्लिज भन्ने होइन, त्यहाँ तिनटाले प्रश्न गरिदिन्छन् तपाईँलाई तनावमा हाल्नलाई। तिनटाको प्रश्नको वर्षा हुने बित्तिकै तपाईँ तनावमा आउनुहोस् एकैचोटि। एकजनाले सोधेको थियो अनि अर्कोले बोलिहाल्छ क्या, यो त्यो विषयमा यो भन्नु त, अर्कोले पनि भनिदिन्छ क्या। तपाईँले अब तिनतिरको चाहिँ प्रेसर पारिदिन्छ, त्यो त्यस्तो गर्छ तपाईँलाई। त्यस्तो बेलामा तपाईँ ढुक्क भएर एकदम केयरफुल्ली सुन्ने हो कि पहिलोको एन्सर दिने, उसैसँग I contact गरेर, अनि अर्कोको एन्सर दिने, अनि अर्कोको एन्सर दिने, तिनटालाई सेटिस्फाई गराउनु सक्नु पऱ्यो। भनेको प्रेसर लिन सक्दो रहेछ, स्ट्रेस बियर गर्न सक्दो रहेछ भन्ने कुरा यहाँ आउँछ। इन्टरपर्सनल स्किल कस्तो हो? तपाईँले सबै मान्छेलाई मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? सबै मान्छेलाई समान दृष्टिकोणबाट हेरेर सबै मान्छेसँग राम्रोसँग कम्युनिकेट गर्न, कम्युनिकेसन स्किलको कुरा, सिचुएसन ह्यान्डलिङ स्किलका कुरा प्रश्न सोधिन्छ क्या। एउटा प्रश्न सोधेको थियो कुनै बेला मलाई, म भने तपाईँलाई, तपाईँ चाहिँ भोलिका दिनमा ब्रान्च म्यानेजर हुनुभयो, तपाईँलाई एकदम सुगर छ र प्रेसरको दबाई खानुहुन्छ तपाईँ, डक्टरले तपाईँलाई एकदमै अनिवार्य तपाईँ एक दिन पनि छुटाउनु भयो भने तपाईँको यो स्वास्थ्य एकदम बिग्रिन्छ, रेगुलर बिहान मर्निङ वाक जानुहोस् भन्यो मान्नु, कुनै अवस्थामा पनि नछोड्नुहोस् है तपाईँले भनिदिएछ, छोड्नै हुँदैन। अनि मर्निङ वाक निस्किन लागेको, अब गेटमा चाहिँ गार्ड ढलिरहेको, अकस्मात गार्ड चाहिँ ढलेको देख्नुभयो। सुन्नु है मलाई सोधेको क्वेसन, मर्निङ वाक जानै पर्नेछ कन्डिसन आफ्नो, यो गार्ड ढलेको देख्नुभयो भने के गर्नुहुन्छ? गार्डलाई हस्पिटल लानुहुन्छ कि तपाईँ मर्निङ वाक नगएर, या त तपाईँ त्यो देखि देखि मर्निङ वाक निस्किनुहुन्छ? सिचुएसन त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ ल भन्नु। एकाएक एउटा प्रश्न आयो होइन, यस्तो प्रश्नलाई कसरी ह्यान्डल गर्ने? यो व्यक्तिमा केन्द्रित छ कि संस्थाप्रति डेभोटेड छ, अरूप्रति डेभोटेड छ भन्ने कुरा चेक हुन्छ। म त मर्निङ वाक जान्छु सर, आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा के होइन भनियो भने यो पर्सनल इन्ट्रेस्टलाई सेल्फ चाहिँ इन्ट्रेस्ट चाहिँ केन्द्रित इम्प्लोइ हो, सेल्फ सेन्टर छ भन्ने मिनिङ लाग्छ। ठिक छ, तपाईँले हस्पिटल छोड्छु र उसको फ्यामिलीलाई बोलाउँछु अथवा ट्रिटमेन्टको चाहिँ प्रारम्भिक चरणको ट्रिटमेन्ट गर्न लगाएर म अनि मर्निङ वाक चाहिँ जान्छु, या त त्यो दिन चाहिँ मर्निङ वाक म मर्निङको सट्टा इभिनिङ वाक गरिदिन्छु भन्न पनि मिल्यो। त्यहाँ पुऱ्याएर हस्पिटल लगेर जोइन गरेर म उता जान्छु भन्न सकियो नि होइन। त्यस्तो गर्ने बित्तिकै राम्रो भइहाल्छ।
ब्यालेन्स गर्न पनि सकिन्थ्यो, ब्यालेन्सिङ तरिकाले दिँदा पनि भयो। कन्डिसन त छ नि त, फेरि तपाईँ कुनै हालतमा छोड्नुहुन्छ, तपाईँको अवस्था त खतम हुन्छ त त्यसरी त। त्यो तपाईँ साँच्चीकै गर्नुहुन्छ, रियालिटीमा त्यो गर्नुहुन्छ, वास्तविक जीवनमा तपाईँ आफूभन्दा ठुलो चाहिँ उसलाई मानेर उपचार गर्नुहुन्छ, गर्छु भन्ने मान्नु बनाउनु पर्यो। तपाईँको यसले सिचुएसन ह्यान्डलिङ एबिलिटीलाई बुझाउँछ, त्यो कस्तो छ तपाईँसँग है। तपाईँको चाहिँ जेनरल नलेज कतिको छ, जे के प्रश्नहरू सोधिन्छ, जेनरल नलेज सामान्य ज्ञानहरू कतिको छ है, सामान्य गुण हुनुपर्ने ज्ञानहरू छ कि छैन, तपाईँको करियर गोलहरू छन् कि छैनन्, यस्तैसँग सम्बन्धित है। अब एउटा यो चाहिँ सिलेक्सन इन्टरभ्यू भनेको एउटा डायलग र इन्टरभ्यू हो है भने डायलग हुने हो, वार्तालाप हो, इन्टरभ्यू र इम्प्लोइको बिचमा वार्तालाप हुन्छ, सम्भावित इम्प्लोइको बिचमा। यसबाट इम्प्लोइको कन्फिडेन्स लेभल हुन्छ एक नम्बरमा, कम्युनिकेसन स्किल हुन्छ, कस्तो छ उसको, बोल्दाखेरि प्रष्ट बोल्ने, थोरै बोल्ने, I contact गरेर कन्फिडेन्ट भएर बोल्ने, जे कुरा पनि धैर्य भएर सुन्ने, सुनिसकेपछि मात्रै बोल्दा बोल्दै फ्याट्ट नदिने, कसै कुरालाई क्लियर सुन्ने है। यो चाहिँ सुन्ने स्किललाई पनि हामी कम्युनिकेसन स्किलमा राख्छौँ। कम्युनिकेसनमा दोहोरो सुन्नु पनि पर्यो, सुनिसकेर राम्रोसँग जवाफ फिर्ता गर्न सक्नु पर्यो। ल्याङ्ग्वेजको कुरा आउन सक्छ, इङ्ग्लिसमा प्रश्न सोध्यो भने सकेसम्म इङ्ग्लिसमै प्रश्न एन्सर दिने, नेपालीमा चाहिँ प्रश्न गराएका छन् भने त्यो इन्टरभ्यूहरूले नेपालीमै दिने, जुन भाषा छ त्यही भाषामा जसरी आएको छ त्यसरी सरल ढङ्गले प्रस्तुति हुने, कन्फिडेन्ट हुने। यस्ता सिचुएसनहरू ह्यान्डल गर्दा गर्दा एकदम चाहिँ सेल्फ गाइडेड नहुने, अर्गनाइजेसनप्रति कमिटमेन्ट देखाउन सक्ने हुनु पर्यो। अनि अलिकति तपाईँले के हुनु पर्यो भन्दा आफ्नो पर्सनालिटीलाई ट्याक्क फिट त्यो दिनको ड्रेस लगाएर जाने मात्रै होइन, पर्सनालिटी राम्रो बनाउने कोसिस चाहिँ गर्नु पर्यो है। नेगेटिभ हुनु भएन, पोजिटिभ सकारात्मक बनिदिनु पर्यो, एकदम मोटिभेटेड हुनु पर्यो, त्यो जबप्रति मोटिभेटेड हुनु पर्यो। त्यस्तो देख्यो भने मात्रै छान्ने हो, स्कोर बढी पाइन्छ। जिकेका प्रश्नहरू हुन्छन् बाँकी, याद गर्नु होला, सबै क्वेसन सोध्ने होइन, मैले अहिले जे भने त्यही मिलाएर क्वेसन हुन्छ। सिचुएसन टेस्ट हुन्छ अफिसरमा, भाइ बहिनी एउटा दुइटा तपाईँलाई सिचुएसनका क्वेसन आउँछ। जिकेका प्रश्नहरू हुन्छ दुई चारवटा तपाईँले पढेकै ब्याङ्किङ सम्बन्धी। अहिले एसएलआर कति बनाएको छ चाहिँ कमर्सियल ब्याङ्कको लागि भनिदिनु सक्छ होइन, त्यो एसएलआर के हो भनिदिन सक्छ। अनि क्रेडिट रेटिङ थाहा छ, अनि कति चाहिँ भन्दा कर्जा बढी कर्जा लिनु पर्यो भने क्रेडिट रेटिङ गर्नुपर्छ। नेपालमा क्रेडिट रेटिङ गर्ने एजेन्सीहरू तपाईँलाई थाहा छ कुन कुन छ भनिदिन सक्छ है। क्यापिटल मार्केटको चाहिँ रेगुलेटर त को हो भनिदिन सक्छ, के राष्ट्र ब्याङ्कले नै गर्ने हो रेगुलेसन भनिदिन सक्छ। क्यापिटल मार्केटको रेगुलेटर त सेवन हो, तर नीति त सबै नीति चाहिँ फेरि एनआरबीले बनाइदिने हो, एनआरबीसँग पुरै त्यसको टाइअप छ, एनआरबीको एउटा चाहिँ के हो त्यस्तो हो भनिदिन सक्छ। अब तपाईँलाई जहाँ पनि लगेर प्रश्न त्यो एउटा भयो, त्यसरी प्रश्न छ, एउटा सिचुएसनका प्रश्न। त्यसपछि तपाईँको कम्युनिकेसन स्किल कस्तो, ए तपाईँको घर त चाहिँ कालीकोट रहेछ, कालीकोटको विशेषताको बारेमा त्यो खास त्यो जिल्लामा के पाइन्छ, यस्तो खालको मजाले कन्फिडेन्ट भएर चाहिँ एन्सर बोल्न सक्ने। त्यस्तो प्रश्न सोद्धा नि, आफ्नै ठाउँको प्रश्न सोद्धा, आफ्नै विषयमा प्रश्न गर्दा, तपाईँ त अकाउन्ट पढेको मान्छे, कस्ट अकाउन्ट पढेको मान्छे, ए भन्नु त त्यो कस्ट अकाउन्टमा मार्जिनल कस्ट भनेको के हो भनिदिन सक्छ। अब यस्तै के यस्तै क्वेसनहरू, सामान्य कुराहरूलाई जुन बोल्न सक्ने, उसले सजिलै एन्सर दिन सक्ने सामान्य विषयहरूमा त्यस्तो मात्रै गरेर टुङ्गिन पनि सक्छ यो इन्टरभ्यू। यस्तो हुन्छ। त्यस कारण सिलेक्सनको इन्टरभ्यूलाई एकदम भयङ्कर ठुलो नमान्नु होला है, यो मेन चाहिँ यही हो, यसमा चाहिँ ध्यान दिनु पर्यो हामीले। Then यो सकिसकेपछि रिफरेन्स चेक, रिफरेन्स छ भने रिफरेन्स सन्दर्भ परीक्षण हो। यसमा पुवर रेफरेन्स आयो भने तपाईँ रिजेक्ट हुन्छ, है यो त मान्छे खतम हो, यो त पुलिस केस परेको मान्छे हो भनिदिन सक्छ पुलिसले। पुलिसमा रिपोर्ट माग्न सकिन्छ, तपाईँको लोकल लेभलमा रिपोर्ट पठाइन्छ, माग्न सक्छ। अथवा तपाईँले फर्म भर्ने बेलामा तपाईँले रेफरेन्स राख्नु भएको छ कुनै व्यक्ति भने उसलाई कल गर्न सक्छ संस्थाले। दुईजना चाहिँ राष्ट्र सेवक कर्मचारी अथवा दुईजना प्रतिष्ठित व्यक्तिहरू राख्नु पर्यो यहाँ, आफूलाई चिनेको, तपाईँलाई चिन्न सक्ने। तपाईँले मेरो बारेमा मेरो नाम राखिदिनु भयो, मैले त्यस्तो भने इक्जाम्पलको लागि, अनि मलाई सोध्न सक्छ क्या, ए त्यो भाइलाई चिनेको छौ, त्यो तपाईँले चिन्नु भएको छ, त्यो भाइ कस्तो हो, त्यो भाइलाई हायर गर्दा हुने हो? यसरी सोध्दै गर्दा त्यो भाइ त चिन्न त चिनेको छु, तर त्यस्तो खासै संस्थालाई फिट हुने मान्छे त होइन भनिदियो भने कन्ट्याक्ट इमेलहरू हालिएको हुन्छ। यसमा पुलिस रिपोर्ट पनि हुनसक्छ। पुवर रेफरेन्स आयो भने रिजेक्ट हुन्छ। त्यसपछि त्यस्तो नहुनु पनि अहिले यहाँ धेरैमा छैन। यो यस्तो यो स्टेपबाट अगाडि बढिसकेपछि इम्प्लोइको मेडिकल एक्जामिनेसन हुन्छ भाइ बहिनी। मेडिकल एक्जामिनेसन वीर हस्पिटलमा जाने र अनि प्रेसर नाप्ने अनि त्यसपछि स्वस्थ भएको चाहिँ प्रमाणपत्र लिने, 500 रुपियाँ खर्च हुन्छ। अब हामीकोमा अब यो मेडिकल टेस्ट चाहिँ रियलमा टेस्ट हुँदैन है, कर्मचारी नियुक्त हुन्छ, त्यहाँबाट बिरामी बिदा बस्छ। ठुला रोगहरू छ कि छैन कम्प्लिट चेक नै हुँदैन यहाँ। यहाँ चाहिँ फिजिकल र मेन्टल, फिजिकल्ली मेन्टली फिटनेस छ कि छैन एक्जामाइन गर्ने हो। रजिस्टर्ड फिजिसियनबाट, एनएमसी प्राप्त डक्टरबाट चेक हुने हो खास चाहिँ। उसले साइन गरेर निरोगिताको प्रमाणपत्र दिइसकेपछि यो पास भएको मानिन्छ। यो चाहिँ अब मेडिकल टेस्टमा चाहिँ अब क्यान्डिडेट चाहिँ फिजिकली अनफिट भयो भने हेल्थका हिसाबबाट अनफिट छ भने हामीलाई हटाउँछौँ। लास्ट भनेको अब चाहिँ यति गरिसकेपछि सिलेक्सन डिसिजन हुन्छ, पदस्थापन पोस्टिङ हुन्छ, नियुक्ति पत्र, सिलेक्सन डिसिजन छनौट निर्णय। अब यहाँ गएर सिलेक्सन डिसिजन सबै हेरेर, हुन त मैले उल्टो भनेको छु, यहाँलाई बुझ्नु होला। मेडिकल एक्जामिनेसन लैसकेपछि नि, मेडिकल एक्जामिनेसन लिएर आउनुहोस् भनिसकेपछि पनि खास चाहिँ अब सिलेक्सन हामीकोमा इन्टरभ्यू लगत्तै अब 100% छानिएको भएको जस्तै मानिन्छ। तर यो मेडिकल टेस्टलाई खासै ठुलो रूपमा लिएको छैन। खास यसको उद्देश्य चाहिँ कोही व्यक्ति अनफिट छ भने यिनीहरूलाई चाहिँ रिजेक्ट गर्नको लागि यो चाहिँ यहाँ पछि राखिन्छ खास। अब हामीकोमा यसले त्यस्तो धेरै म्याटर गर्दैन। तपाईँहरूले चाहिँ मेडिकल टेस्टमा म फेल हुन्छु भन्ने त लाग्दैन नि त, अहिलेसम्म कोही फेल भएको पनि छैन, लाग्दा पनि लाग्दैन। यो फर्मालिटीको लागि मात्रै गरिएको छ खास। यो हुन चाहिँ थ्योरिटिकल्ली एकदम राम्रो कुरा हो है, मेन्टल्ली र चाहिँ फिजिकल्ली इम्प्लोइ फिट छ कि छैन, त्यस्ता फिट भएको व्यक्तिलाई मात्रै हामी हो है सिलेक्सन डिसिजन गर्दा यो सबै हेरेर। तर यस्तो चाहिँ हामी गरेको छैन। यो प्रक्रिया चाहिँ मा कुनै कुनै स्टेप चाहिँ नहुन सक्छ। तपाईँले कुन संस्था जानुभयो त्यहाँ चाहिँ के के गरिन्छ भन्ने कुरा त्यो परीक्षा को सिलेबसमा माथिपट्टि लेखा हुन्छ। पाठ्यक्रम नयाँ पाठ्यक्रममा आउँदै गर्दाखेरि छनौट चाहिँ यसरी यसरी हुन्छ, यो माध्यमबाट हुन्छ भनेर लेखिदिया हुन्छ, त्यसको आधारमा छनौट हुने हो। ल, यो छनौट प्रक्रिया यति छ, यहाँभन्दा धेरै अगाडि बढ्नु पर्दैन। अब भाइ बहिनी हामीले नेपालमा के छ त छनौट सम्बन्धी कुराहरू, व्यवस्था के छ, के समस्या छ, यसो चर्चा गरौँ एकछिन। छनौट सम्बन्धी provision, major provision in selection, selection provision in Nepal, छनौटको व्यवस्था, सिलेक्सन प्रोभिजन इन नेपाल, छनौट सम्बन्धी के व्यवस्था छ ल भन्नु, सिलेक्सन प्रोभिजन इन नेपाल। अब छनौट सम्बन्धी व्यवस्था यसो टिपौँ ल। नेपालमा छनौट सम्बन्धी व्यवस्था, छनौट सम्बन्धी व्यवस्था। पहिलो व्यवस्था भनेको एचआर पोलिसी छ। HR policy, effective HR policy सबै संस्थाको। मानव संसाधन नीति, प्रभावकारी मानव संसाधन नीति तयार पारेर कार्यान्वयनमा ल्याइएको छ भन्नु पर्यो। पहिलो, हरेक संस्थाले मानव संसाधन नीतिका आधारमा रहेर छनौट गर्छन् भन्ने बुझ्नु पर्यो। अहिले भने चाहिँ 1.5 गुणा पास गर्ने, 2.5 गुणा पास गर्ने संस्थाको नीति छ। है, कुन कुन परीक्षा लिने भन्ने कुरा संस्थाले नीति बनाएको छ। कुन तहमा चाहिँ कस्ता क्यान्डिडेट छान्ने हो, होइन, अनुभवी चाहिँ बाहिरबाट ल्याउने हो कि अनुभवी ल्याउने हो कि न चाहिँ फ्रेसर ल्याउने हो कि भन्ने कुरा सबै नीतिले बोलेको छ, नीति अनुसार हुन्छ भनेर बुझ्नु पर्यो। हरेक संस्थाको नीति आफ्नै नीति छ। सिलेक्सन तपाईँको ओपन इक्जाम र एउटै समयमा आन्तरिक खुला परीक्षा र आन्तरिक परीक्षा हुन सक्छ। इन्टरनल र इन्टरनल सिलेक्सन, आन्तरिक सिलेक्सन र एक्सटर्नल सिलेक्सन, दोहोरो सिलेक्सन छ, खुल्ला बाह्य सिलेक्सन। छनौट दुईटा छ, भित्रका कर्मचारी छान्ने र बाहिरका कर्मचारी छान्ने एउटा विधि छ नेपालमा। सबै selection among internal staffs and external candidate separately है, बाह्यकालाई छुट्टै ओपन इक्जामबाट गरिन्छ भने यहाँ चाहिँ इन्टरनल एक्जामबाट गरिन्छ। खुला परीक्षाबाट बाहिरका जनशक्तिलाई छान्ने, बाहिरका चाहिँ उम्मेदवार छान्ने र भने चाहिँ आन्तरिक परीक्षाबाट भित्र छान्ने व्यवस्था छ। यो हरेक संस्थामा त्यही छ। अब 51% भन्दा बढी सेयर स्वामित्व हुने, 51% भनेको पब्लिक सर्भिस कमिसनको approval require, approval is necessary for कस्तो corporation, for organization having 51% more and more, 51% more ownership of government. सरकारको स्वामित्व 51% भन्दा बढी स्वामित्व भएका संस्थाले लोकसेवाको स्वीकृति लिएर मात्रै छनौट गर्नुपर्छ। लोकसेवाको स्वीकृति लिएर लोकसेवाबाट छनौट गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ लोकसेवाबाट स्वीकृति लिएर आफै पनि गर्न पायो। अनि छनौटमा 45% चाहिँ ओपनलाई जान्छ। 45% अफ टोटल रिक्वायरमेन्ट, जति जनशक्ति चाहिएको छ total requirement, total vacant post भनौँ न, रिक्वायरमेन्ट भनेको goes to external candidate. 45% of total requirement goes to external है। अब यो चाहिँ तपाईँहरूलाई थाहा छ, 45% गोज टु एक्सटर्नल भनौँ, इन्क्लुजन भनौँ न, समावेशितामा जान्छ। इन्क्लुजनमा 45% चाहिँ समावेशितामा जान्छ। टोटलको 55 र 45 छ अहिले, अब 49 र 51 बनाउने भनेको छ। यो बुझ्नुभयो होला, यति जाने व्यवस्था छ। 100% ओपन तपाईँको इन्टरनल कम्पिटिसन हुन्छ, 100% ओपन हुन्छ। अब यो भनेको 100% त्यो सब यो प्रतिशतलाई 100% मान्ने हुन्छ कि 45% र 55% बनाइसकेपछि 55%लाई ओपन मान्ने, यो 45%लाई 100% मानेर फेरि यहाँ महिला, आदिवासी, दलित, जनजातिमा फेरि चाहिँ पोर्सन छुट्याइन्छ। अब यहाँहरूले बुझ्नु होला, विभिन्न खालका कार्यक्रम चाहिँ अहिलेका टेक्निक्सहरूको व्यवस्था छ, विभिन्न भेरियस टुल्सहरू, भेरियस टेक्निक्सहरू प्रयोग गरिन्छ, जस्तो primary test, written test, interview, medical test. Main चाहिँ यो युज हुन्छ। यस्तो व्यवस्था छ, हरेकमा यही छ। अनि इन्ट्री लेभल हो भने, सुरुवाती परीक्षा हो भने, चरण हो भने है, सुरुवाती चरणमा चाहिँ अब 100% ओपन हुन्छ छनौट गर्दा, 100% ओपन फ्रम ओपन, 100% खुला इन इन्ट्री लेभल छनौट यसरी छ, सबै बाहिरबाट छान्ने। सुरुवाती प्रवेश चरणमा, प्रवेश तहमा है, प्रवेश लेभलको प्रवेश तह हुन्छ नि, सुरुको तहमा 100% बाहिरबाट छान्ने व्यवस्था छ भने अप्पर लेभलमा, माथिल्लो तहमा चाहिँ इन्ट्री लेभल भन्छौँ यसलाई, तल्लो तहहरूमा 100% बाहिर, अनि अप्पर लेभलमा चाहिँ फ्यु पर्सेन्ट, एकदम भेरी फ्यु, अति थोरै 10%, 20%, 40% हेरेर तह हेरिकन बाहिरबाट ल्याउने चलन छ। सबै आन्तरिक कर्मचारी छानिन्छ माथिल्लो तहमा। अब मेरिटोक्रेसीको आधारमा मेरिटोक्रेसी चाहिँ लागू छ। मेरिटोक्रेसीको आधारमा हुन्छ, यो लागू छ। यही हो व्यवस्था, मेरिटोक्रेसीको अनुसार हुन्छ। अब 51% भन्दा बढी सेयर स्वामित्व भएकाले त्यो लोकसेवा मार्फत छनौट गर्नुपर्छ, सबै कामहरू लोकसेवाबाट लिनुपर्छ, एउटा त्यो भयो। अनि प्रवेश तहमा 100% ओपनबाट सेलेक्सन गर्नु पर्यो, माथिल्लो तहमा एक्सपिरियन्स इन्टरनल सेलेक्सन हुनु पर्यो। अनि विभिन्न खालका परीक्षाहरू गरिने रहेछ। अनि भ्याकेन्सी नोटिस चाहिँ पब्लिस गरिन्छ, मास मिडियाबाट पब्लिस गरिन्छ notice, vacancy notice is publish है युजिङ मास मिडिया, एकदम बृहत मिडिया प्रयोग गरेर भ्याकेन्सीका सूचना निकालिन्छ, विज्ञापनका सूचना निकालिने व्यवस्था। ल, यति कुरालाई ख्याल गरौँ। कमजोरीहरू के छ? हाम्रो कमजोरीहरू के छ? सिलेक्सनका कमजोरीहरू के छ? अलिकति नेगेटिभ छ रिक्वायरमेन्ट, नेगेटिभ रिक्रुटमेन्ट छ, नेगेटिभ रिक्रुटमेन्ट सिलेक्सन सिस्टम छ, लागू छ। नेगेटिभ रिक्रुटमेन्ट भनेको यहाँले बुझ्नु पर्यो। नेगेटिभ रिक्रुटमेन्ट भनेको न्यूनतम योग्यता पुगेका जोसुकैले आवेदन हाल्न पाउने व्यवस्था छ, टप्परहरू मात्रै छान्ने होइन नि। नेपाल राष्ट्र ब्याङ्क है गोल्ड मेडालिस्ट भनेको टप्परले मात्रै अप्लाई गर्न पाउने बनाएको त्यो पोजिटिभ रिक्रुटमेन्ट हो। तर हाम्रो अहिलेको रिक्रुटमेन्ट नेगेटिभ रिक्रुटमेन्ट हो। कमजोरी नेगेटिभ रिक्रुटमेन्ट भइसकेपछि एकदम त्यो चाहिँ टप्परहरू राम्रा योग्य मान्छे भन्दा पनि सामान्य योग्यता पुगेका मात्र व्यक्ति आउने पाउने भए नेगेटिभ रिक्रुटमेन्ट सिस्टम रहेछ। लङ छ, एकदम लामो छ, झन्झटिलो छ छनौट प्रक्रिया, कति धेरै लामो छ, धेरै लामो भयो क्या, धेरै 6 महिना 9 महिना लाग्ने छनौट प्रोसेस, धेरै स्टेप छैन, टाइम धेरै लाग्यो क्या, एकदम लामो टाइम दिने, लङ एन्ड टिडियस प्रोसेस छ, इम्प्र्याक्टिकल छ, ट्रेडिसनल मेथड छ, पहिलाको जस्तै त्यही सामान्य ज्ञानको क्वेसनहरू सोध्ने त्यस्तो छ, अनसाइन्टिफिक छ कि, अलिक टेक्नोलोजीहरू प्रयोग हुँदैन, एक्सपर्टहरू छैन हामीकोमा, त्यस्तो चाहिँ इन्टरभ्यू लिने खालका दक्ष एक्सपर्टहरू अझै अभाव छ भन्नु पर्यो होइन। कर्मचारीको साइकोलोजी टेस्ट गर्ने, पर्सनालिटी टेस्ट गर्ने, त्यस्तो गुणहरू चेक गर्ने एक्सपर्टहरू छैन। अब कहिलेकाहीँ त्यो अब इन्टरभ्यूको क्रममा एक्सपर्टहरूमै एक खालको डिस्प्युट हुने गराएको छ, एक्सपर्टहरू dispute at the time of selection क्या, अब त्यो द्वन्द्व हुने, झगडा हुने गराएको छ। अब यो इन्क्लुसन पोलिसी त छ, यो यसलाई नै इम्प्र्याक्टिकल बनाउनु छ, अहिले यो प्र्याक्टिकल छैन, अझै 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 इम्प्र्याक्टिकल छ। अब करिकुलमको कुरा गऱ्यो भने एकदम ट्रेडिसनल करिकुलम छ, पाठ्यक्रम एकदम ट्रेडिसनल छ, अझै पनि एकदम दक्ष जनशक्ति, काम जानेको जनशक्ति पास हुने खालको छैन कि यो यो चाहिँ सिलेबस एकदम चाहिँ धेरै सैद्धान्तिक ज्ञान हुनुपर्ने सिलेबस छ, प्र्याक्टिकल छैन। त्यस कारणले यो करिकुलम अझै ट्रेडिसनल भयो, पुरानो भयो। अब अझै पनि एकदम चाहिँ हाइली क्वालिफाइड होइन अनि कम्पिटेन्ट इम्प्लोइहरूको चाहिँ लो एट्र्याक्सन छ, यो त्यहाँ भन्नु सक्नुहुन्छ, एट्र्याक्सन भएको छैन। उच्च जनशक्ति हुन्छ नि, जो अलि योग्य जनशक्तिहरू, अलि चाहिँ योग्यता भएका राम्रा कम्पिटेन्ट जनशक्तिहरू चाहिँ अभाव छ, यो तिनीहरूलाई आकर्षण गर्न सकेको छैन हाम्रो सिलेक्सनले। बेला बेलामा चाहिँ पोलिटिकल इन्टरफियरेन्स हुने, इन्टरनल एक्जाममा है, फेरि इन्टरनल टेस्टमा, इन्टरनल इन्टरभ्यूमा अलिकति पोलिटिकल चाहिँ तपाईँको इन्टरफियर हुने छ। यस्तै हो, सामान्य छ पोलिटिकल इन्टरफियर, बायसनेसका कुरा, फेभरेटिजम, नेपोटिजमका कुरा यो चाहिँ देखिन्छ। सिलेक्सन चाहिँको चरण धेरै लामो, चरण धेरै भन्दा पनि सिलेक्सन अलि झन्झटिलो, अलि लङ चाहिँ टाइम टेकिङ भयो, धेरै लामो समय चाहिँ लाग्ने अनि धेरै कस्ट पनि धेरै लाग्ने छ। अनि एक्सपर्टहरू स्रोत र साधन छैन, टेक्नोलोजी युज हुँदैन, ट्रेडिसनल करिकुलम भयो, एकदम करिकुलम ट्रेडिसनल भयो, यस्तो भयो है। सिलेक्सन गर्ने बेलामा डिस्प्युट, उनीहरूको बिचमा एउटा विवाद पैदा हुन सक्छ इन्टरभ्यू गर्ने व्यक्तिहरूको बिचमा विवाद हुन्छ है। अब यो अङ्क यसलाई किन धेरै अङ्क दिएको, यसलाई किन कम दिएको भनेर त्यस्तो पनि हुनसक्छ। यो स्वतन्त्रता नहुन सक्छन् क्या भित्र जाने मान्छेहरूमा, किनभने प्रेसर हुनसक्छ, due to political pressure, trade union pressure, गलत मान्छेलाई पनि सिफारिस गर्न सक्छन्, त्यो हुनसक्छ भन्ने चाहिँ। अब त्यो अघि कमजोरी चाहिँ है, फोन गर्ने, भनसुन गर्ने परिपाटी छ नि, त्यो परिपाटीले गर्दा त्यो सेलेक्सन गर्ने व्यक्ति छ चाहिँ मा चाहिँ अब इन्टरभ्यू आयोजना गर्ने व्यक्ति जसले इन्टरभ्यू लिन्छ, अन्तर्वार्ता कर्मीलाई चाहिँ के छ भन्दा अलिकति हस्तक्षेप, अलिकति दबाब हुने गरेको छ। प्रविधिहरूको प्रयोग हुँदैन, व्यक्तिका विभिन्न प्रविधिहरू प्रयोग गरेर इम्प्लोइको चाहिँ हुन्छ क्वालिटी चेक गर्नुपर्ने यस्तो छैन। सिलेबस पुरानो भयो, यस्तै हो। ल यसमा केही छैन अरू कुरा, यति गरौँ त है। ल फेयरनेस छैन, reliability of selection process. Yes रक्षाजी हो। अर्गनाइजेसनको अभाइलेबल रिसोर्सेसलाई अब्जेक्टिभ्स र गोल अचिभमेन्टमा फोकस गर्ने म्यानेजमेन्ट। यस्तो म्यानेजमेन्ट आफ्नो अर्गनाइजेसनको स्ट्राटेजी, आफ्नो भिजन, मिसनलाई एचिभ गर्नको लागि त्यो अनुसार एक्सन प्लान बनाएर अगाडि बढ्न सक्ने र आफ्ना स्रोत र साधनलाई अब्जेक्टिभमा चाहिँ फोकस गरेर अगाडि बढ्ने म्यानेजमेन्ट दुइटै तरिकाले लेख्न मिल्छ। खास त आफ्नो भिजन मिसनलाई अचिभ गर्नलाई लागि परिरहने व्यवस्थापनलाई नै हामीले गोल ओरिएन्टेड म्यानेजमेन्ट भन्छौँ भनेर भन्न सकिन्छ। ल आज यति गरौँ ल। Thank you so much साथीहरू। आज अलिकति गर्मीले पक्क बनायो। हस् सबैजनालाई।